नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम प्राइम डिबेटमा। म रोहन श्रेष्ठ। प्राइम डिबेटको आजको यस श्रृङ्खलामा हामी जनयुद्ध दिवस अथवा लोकतन्त्र गणतन्त्र प्राप्तिपछि हाम्रो मुलुक कतातिर गएको छ त, के साँच्चै नै त्यो जनयुद्धको मर्म, त्यो जनआन्दोलनको मर्म आज आएर पूरा भएको छ त? यावत विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। त्यसको लागि आज हाम्रो स्टुडियोमा नेकपाका केन्द्रीय सदस्य लिला बहादुर थापा मगर हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हजुर, तपाईलाई पनि धन्यवाद छ, मलाई यहाँसम्म उपस्थित बनाउनु भयो।
एकजना युवा जुझारू तरिकाले जनआन्दोलन हैन, जनआन्दोलनको बलमा नयाँ सत्ता परिवर्तनको लागि लडियो। त्योभन्दा अघि जनयुद्ध एउटा चाहिँ थुप्रै मानिसहरूले चाहिँ आफ्नो जीवनको बलिदानी दिएर, कतिले यसलाई सशस्त्र द्वन्द्व पनि भने, कतिले यसलाई महान जनयुद्ध भनेर पनि भने। यद्यपि आजको सेरोफेरोसम्म आइपुग्दाखेरि त्यो जुन लक्ष्य थियो नि जनयुद्धको, जनआन्दोलनको, त्यो मर्म र आज हामी नजिक छौँ, पुगेका छौँ, त्यो मर्म हाम्रो उपलब्धि, त्यो प्राप्ति जे प्राप्तिको लागि गरेको थियौँ, हामी आज त्यो ठाउँमा छौँ।
हामी यो समाजमा देखिएको विभेद, जुन वर्ग विभेद छ, अन्याय अत्याचार छ, शोषण दमन छ, त्यसको विरुद्धको सङ्घर्षमा आबद्ध भयौँ। र अहिले समाजमा दुईवटा दर्शन छ, विचार छ। त्यो वर्गीय विचारमा हामी आबद्ध हुँदा शोषित पीडित उत्पीडित समुदायको पक्षमा हामी सङ्गठित भएर अगाडि बढ्यौँ। हामी त्यो दर्शनबाट आबद्ध भएर अगाडि बढ्यौँ, जुन दर्शन मार्क्सवादी दर्शन हो, प्रगतिशील दर्शन हो, समाज परिवर्तनको दर्शन हो। जुन उद्देश्य बोकेर हामी अगाडि बढ्दै आयौँ, त्यो सन्दर्भमा हामीले हाम्रो अन्तिम लक्ष्य समाजवाद र साम्यवादको लक्ष्यलाई बोकेर आयौँ कि यो समाजमा शोषण नहोस्, अन्याय अत्याचार नहोस्, लुटपाट नहोस्, वर्गविहीन समाज होस् भन्ने उद्देश्य राखेर हामी आएका हौँ। त्यो दर्शनबाटै गाइडेड छ। तर जुन उद्देश्य हामीले बोकेर अगाडि आयौँ, त्यो उद्देश्य पुरा गर्नको लागि त्यो सजिलो थिएन। किनभने जुन समाज व्यवस्था, जुन राज्य व्यवस्था एउटा शोषक वर्गको प्रतिनिधित्व गर्ने राज्य व्यवस्था थियो र अहिले पनि त्यसका अवशेषहरू बलियै छन्।
हजुर,
त्यस्तो वर्गीय समाजमा त्यो राज्य व्यवस्थाको विरुद्ध लड्ने लडाइँ चान्ने चुन्ने लडाइँ होइन। त्यो लडाइँ हरेक समाजका तबकाहरू लडिरहेका छन् र हाम्रो नेपाली समाजमा थुप्रै प्रकारको लडाइँहरू भए, सङ्घर्षहरू भए। त्यो सङ्घर्षमा, परिवर्तनको लागि भएको सङ्घर्षमा नेपाली जनताका छोराछोरीहरूले जीवनको आहुति गरे, बलिदान दिए, शहीद बने, घाइते भए, अपाङ्ग भए। त्यो दुईटै बाटोबाट लडाइँ अगाडि बढेको छ। एउटा जनआन्दोलनको बाटोबाट, शान्तिपूर्ण सङ्घर्षको बाटोबाट पनि, अर्को सशस्त्र सङ्घर्षको बाटोबाट अगाडि बढेको छ। समाज परिवर्तन हुनको लागि नेपाली समाजमा यो दुईटै आन्दोलनको बाटोको सम्मिश्रणबाट अहिले हामी यो स्थितिमा आइपुग्यौँ भन्न सक्छौँ।
त्यो समाज अहिले यो उपलब्धि हासिल गर्यो भनेर हामीले भनिरहेका छौँ होइन। 24 वर्ष लगभग आज 24औं जनयुद्ध दिवस हामीले यहाँ नेपालमा चाहिँ मनाइरहँदा फेरि होइन, कसैले चाहिँ जनयुद्धको ज पनि सुन्न नचाहेको र कसैले त्यही जनयुद्धलाई चाहिँ महान भनेको दुईटा पार्टीहरू एक भएर आज मञ्चासीन भए। यद्यपि त्यो मञ्चमा केही तिक्तता देखिएको हो कि भन्ने किसिमको चाहिँ एउटा विश्लेषण पनि यति बेला भइरहेको छ। प्रधानमन्त्री आफै पनि त्यो कार्यक्रममा नजानु, के त्यसले त्यही उपलब्धि अथवा चाहिँ फेरि के हुने भन्नेतिर पो सङ्केत गरेको हो कि भन्ने एउटा विचार, विश्लेषण, टीका टिप्पणी पनि यति बेला भइरहेको छ। आजकै अलिकति प्रसङ्गलाई कोट्याउन।
अब मैले सहजै रूपमा लिनुपर्छ भन्ने राख्दछु। समाजमा यस प्रकारका विसङ्गतिहरू, केही नमिलेका कुराहरू देखा पर्छन्। ती कुराहरूलाई निकै नै मन्थन छलफल गरेर, निकै नै प्र्याक्टिस गरेर त्यसलाई स्थापित गर्नुपर्ने हुन्छ सही चिजलाई। मलाई के लाग्छ भने हामी धेरैजसो मान्छेहरू सत्यताको नजिक पुग्न बहुत मेहनत गर्नुपर्ने हो, त्यो गर्दैनौँ। हामी टिपन टापनमा धेरै भुलिरहेका हुन्छौँ। टिपन टापन भनेको तत्कालिक कुराहरू के गर्दा हुन्छ, कसो गर्दा हुन्छ भन्ने मात्रैतिर।
भोलि कहाँ पुर्याउने देशलाई, अहिले हामी के गर्दैछौँ, हामीले बेस बनाउँदैछौँ कि छैनौँ, कुनै पनि राजनीतिक बेस होस् त्यसको जग कस्तो बनाउँदैछौँ राजनीतिमा पनि र सत्ता सञ्चालनका विधिहरूमा पनि हामीले कस्तो जगहरू बसाल्दैछौँ, त्यसले मात्रै भोलिको भविष्य राम्रो बनाउने हो, हामी त्यो चाहन्छौँ। अहिले तपाईँले जुन प्रश्न गर्नुभयो त्यही प्रश्न जुन तपाईँले मलाई गर्नुभयो, म नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय सदस्य हुँ, म पनि एउटा अंशियार हुँ।
त्यही जग अलिकति हल्लिएको हो कि भन्ने जस्तो देखिएको रहेछ।
यदि यो देश बिगारेको छ, देशले परिणाम पाएको छैन, देशमा व्यापक रूपमा अनियमितताहरू भएको छ, देशले गति लिन सकेको छैन भने मैले त्यसको जिम्मा लिनुपर्छ, मेरो पार्टीले पनि लिनुपर्छ। त्यो बाहेक मेरो पार्टी मात्र होइन, यहाँका सत्तासीन अरू पार्टीहरू पनि थिए हिजोका दिनमा, उनीहरूले पनि जिम्मा लिनुपर्छ।
थिए।
हामीले देशलाई कहाँ पुर्यायौँ त भन्ने कुरामा त्यो राम्रो ढङ्गले हामीले समीक्षा गर्न सकेनौँ र त्यसबाट, त्यो समीक्षाबाट हामीले राम्रो गुरु योजना बनाएर अगाडि बढाउन सकेनौँ।
हामीले देशलाई कहाँ पुर्यायो? हामीले देशलाई कहाँ पुर्यायो? हामीले देशलाई कहाँ पुर्यायो?
त्यसको लागि म तपाईँलाई भन्दैछु कि के भन्दैछु भने आज जुन जनयुद्ध दिवस हामी मनायौँ, आज जुन जनआन्दोलनका शहीदहरू, जनयुद्धका शहीदहरूलाई हामीले सम्मान गर्यौँ, श्रद्धाञ्जली गर्यौँ, हिजो जनयुद्धलाई पनि स्वीकार गर्न नसक्ने प्रवृत्ति पनि व्यापक थियो हाम्रो यो समाजमा।
किनभने सम्मान प्रकट गर्यो।
हेर्नुहोस्, जस्तै नेपाली काङ्ग्रेसले पनि त सशस्त्र विद्रोह गरेका छ नि त 7 सालमा,
छ छ
नेकपा एमाले पनि त 28 सालमा झापा विद्रोह गरेका छ नि त, सशस्त्र विद्रोह गरेका छ नि त।
गरेका थिए, गरेका थिए, गरेका थिए।
नेकपा माओवादीले 52 सालमा योजनाबद्धै राज्यले यो सुधार गर्छ भने गरोस्, नभए हामी युद्धमा जान्छौँ भनेर 40 बुँदे प्रस्ताव राखेरै राज्यलाई चुनौती दिएरै त्यो सुधार गरेनस् भने हामी जान्छौँ भनेरै 2052 साल फागुन 1 गते जनयुद्धको सुरुवातै गर्यो। ती जनयुद्धहरू सुरु हुने बेलामा, सशस्त्र युद्धहरू सुरु हुने बेलामा एक पंक्ति ज्यानै फालेर लागे, मुलुकको मुक्तिको लागि भनेर लागे, त्यसै मर्दैन नि मान्छे, त्यसै लड्दैन। एक पंक्तिलाई कस्तो लाग्थ्यो भने सत्तामा बस्ने पंक्तिलाई फेरि यो केही पनि होइन, यसलाई दमन गर्नुपर्छ, यो जनयुद्ध भन्नेको नामै सुन्नुहुन्न भन्ने पनि पंक्ति थियो नि त।
थियो थियो।
तर त्यस्तो पंक्तिको बीचमा पनि कसैले जित्न नसक्दा मुलुकलाई एउटा निकास दिनु पर्यो भनेर मिल्नु पर्दो रहेछ नि त, मिल्न पर्यो भने आज हिजो त्यति धेरै पार्टीहरू थिए, जनयुद्धै नरुचाउने पनि थिए, जनआन्दोलनलाई नरुचाउने पनि थिए भने तिनै मान्छेहरू, तिनै पार्टीहरू आज फेरि एक ठाउँमा आएर यो बिन्दुमा आएर आज चाहिँ मुलुकको समृद्धि गरौँ, मुलुकको विकास गरौँ, हामी अगाडि बढौँ त भन्ने सन्दर्भमा आउनुलाई पनि मैले सकारात्मक रूपमा लिन्छु, उपलब्धिको रूपमा लिन्छु।
आहा, उपलब्धि एकदमै त्यसलाई चाहिँ सकारात्मक रूपमा चाहिँ लिनुपर्छ होइन।
र हजुरले आज प्रधानमन्त्री जानु भएन, त्यहाँ जानु भएन भन्ने कुरामा
यहाँ अलिकति प्रधानमन्त्री जानु भएन त्योदेखि बाहेक आएर अलिकति म प्रसङ्ग अरू पनि म जोड्न चाहेँ। योभन्दा अगाडि केही दिन अगाडि चाहिँ अलिकति त्यो एक भएको शक्तिबिच चाहिँ फाटो आएको हो कि भन्ने जस्तो स्टेटमेन्ट प्रधानमन्त्री त्यस्तै गरेर चाहिँ प्रचण्ड आफैले पनि दिएका थिए होइन, पुष्पकमल दाहाल आफैले पनि दिएका थिए भन्दाखेरि यसले चाहिँ कतातिर लाने हो त भन्ने कुरा पनि आउँदो रहेछ। किनभने नेकपा माओवादी आफै पनि धेरै तब्कामा धेरैतिर चाहिँ विभाजित भएको यो अवस्था र यस्तो किसिमको चाहिँ घटनाक्रम होइन, एक हुँदाखेरि त समृद्धिको लागि हामी अगाडि बढ्यौँ नि भने जस्तो पनि लागेको थियो, तर पछिल्लो घटनाक्रमले त्यो अलिकति नदेखाएको भएकोले नि सर
हो, हजुरलाई त्यो पर्नु स्वाभाविक हो, बाहिर मिडियामा पर्नु पनि स्वाभाविक हो। र हामीले मुलुकमा पार्टीहरूलाई सशक्त देख्न चाहन्छौँ। हेर्नुहोस्, जब पार्टीहरू सशक्त रूपमा अगाडि बढ्न सक्दैनन्, पार्टीले आफ्नो बेस सही ढङ्गले स्थापित गर्न सक्दैनन्, अरूलाई बाहिर जनतालाई केही पनि दिन सक्दैन, अझै हुन सकेको छैन, मसक्क भएको छैन।
बेस स्थापित भएन।
त्यसको लागि अझै राम्रो तयारी गरेर जानुपर्छ। त्यो मेरो पार्टी मात्र होइन कि नेपाली काङ्ग्रेसको पार्टी हेर्नुहुन्छ त्यही दुर्दशा देख्नुहुन्छ, तपाईँ अरू हेर्नुहोस्, मधेसी मोर्चाका पार्टी हेर्नुहुन्छ त्यहीँभित्रको तानातानको दुर्दशा देख्नुहुन्छ। नेकपाभित्र पनि वाद विवाद नभएको होइन,
यसले नेकपालाई कता लान्छ?
बहस छ, सङ्घर्ष छ र त्यसले रूपान्तरणमा लैजान्छ।
फेरि फुटाउने बाटोतर्फ पो लग्ने हो कि भन्ने इङ्गित पनि छ।
त्यसले फुटाउने भन्दा जुटाउनेतिर लग्यो अहिले, र यसले रूपान्तरणतिर लगेर पार्टीभित्र भएका कमी कमजोरीहरूलाई सुधारेर नयाँ ढङ्गको मोडेल दिनुपर्छ, उदाहरण दिनुपर्छ। किन त्यो नदिइकन सुख छैन। किन छैन सुख भने जब जनताको बिचमा यत्रो बहुमतको सरकार अहिले स्थापित भइसकेपछि स्थानीय निकायहरूमा पनि पुरै यसको हातमा बहुमतै स्थानीय निकाय स्थापित भइसकेपछि यो स्थितिमा नेकपाले गरेर देखाउने बुँदाहरू गुरु योजना सहितै गर्नुपर्छ। बाहिर भरम दिएर मात्र हुन्न, यो त ठुलो म्यान्डेट हो।
5 वर्षको म्यान्डेट पाएको छ उसले।
त्यसरी जान सक्नुपर्छ। त्यो जानको लागि के हो त भने पहिलो कुरा पार्टीको आफ्नो दर्शन, आफ्नो राजनीति, आफ्नो विधान, आफ्नो घोषणापत्र, त्यसमा प्रतिबद्ध भएर जानु पर्यो।
त्यो प्रतिबद्धता प्रस्तुत गर्न सकेका छन्?
त्यो प्रतिबद्धता हुन सकेन र खस्कियो भने त्यसले कमजोर बनाउँछ।
त्यो प्रतिबद्धता पूरा गर्न सकेको अवस्था छ? किनभने आजकै अलिकति सन्दर्भ केलाउने हो भने पनि त्यहाँ थुप्रै जनआन्दोलनका घाइतेहरू पनि उपस्थित हुनुहुन्थ्यो। हामीले लाइभ पनि गरेका थियौँ, त्यहाँ पनि हामीले के विचार बुझ्ने कोसिस गरेका थियौँ भन्दा कस्तो रह्यो त, के साँच्चै नै त्यो उपलब्धि प्राप्त भयो भनेर भन्दाखेरि कतिसम्मको कुरा आयो भने 24 वर्ष भइसकेको छ। हामी त्यति बेला तन्नेरी थियौँ, अब वृद्धावस्थामा जाँदैछौँ। हामीले हाम्रो सन्तानको लागि चाहिँ राम्रो हुन्छ, राम्रो भविष्यको सपना देखेर त्यो जनआन्दोलन गरेका थियौँ, त्यो जनयुद्ध गरेका थियौँ। तर आज सन्तान हुर्केर 24 वर्षको भइसक्दा पनि मुलुकले कोल्टे फेर्न सकेन भन्ने जस्तो टीका टिप्पणी त्यही भित्रबाट आएको छ।
यो सही कुरा हो, यो सही कुरा हो।
किन?
सत्य कुरालाई हामीले धाकछोप गर्न सक्दैनौँ, किनभने अहिले पनि मान्छे उत्पीडित छ, अहिले पनि शहीद परिवारले ठिक ढङ्गले राहत पाएको छैन, अहिले पनि घाइतेहरूको ठिक ढङ्गले उपचार हुन सकेको छैन जो मुलुकको लागि लड्यो, अहिले पनि बेपत्ताहरूको खोज तलास ठिक ढङ्गले हुन सकेको छैन, अहिले पनि हामीले जो मुलुकलाई यो प्रगतिको बाटोमा पुर्याउन यत्रो बलिबेदी होमे तिनीहरूको घाउमा मलम लगाउन सकिएको छैन।
किन? यस प्रश्नको जवाफ हामी लिन्छौँ, तर यो छोटो ब्रेकपछि हामी ब्रेकपछि फेरि आउनेछौँ।
किन सकिएन? हो,
फेरि पनि स्वागत छ दर्शक यहाँहरूलाई कार्यक्रम प्राइम डिबेटमा। आज हामीसँग हुनुहुन्छ नेकपाका केन्द्रीय सदस्य युवा नेता लिला बहादुर थापा मगर र आज हामी जनयुद्ध दिवस र जनआन्दोलनको मर्म अनुसार हामी अघि बढ्न सकेका छौँ कि छैनौँ भन्ने विषयमा केन्द्रित छौँ। फेरि पनि स्वागत छ। ब्रेकमा जानुभन्दा अगाडि किन भनेर हामीले प्रश्न चिन्ह लगाएका थियौँ। आखिर किन त हामीले चाहिँ एउटा फड्को मार्न सकेनौँ त? के नेताहरू साँच्चै नै लोभी भएका हुन् अथवा चाहिँ सुविधाभोगी मात्रै भएका हुन्? यो एउटा कारण मात्रै हो अथवा चाहिँ अरू पनि के छ?
हामीले हाम्रो मुलुकलाई हामी आफ्नै ढङ्गले बुझ्नुपर्छ। यो कसैले बनाइदिएको रङ्गी चङ्गी भावले मुलुकलाई बुझ्न खोजियो, मुलुकलाई उचाल्न खोजियो भने मुलुकले कहिले पनि गति लिँदैन। हामीले गति लिने हो भने हाम्रो गुरु योजना चाहिन्छ र हाम्रो मती पनि सप्रेको हुनुपर्छ।
त्यो मती सप्रिया छ कि छैन?
करिब मैले देख्दा अब हामी निकै नै अप्ठ्यारोबाट, अप्ठ्यारो झाँझरबाट त्यो सहज वातावरणतिर जाँदैछौँ। निकै अप्ठ्यारोबाट, निकै जटिलताबाट।
किनभने यो प्रश्न प्रचण्ड जसले चाहिँ लिड लिएका थिए जनयुद्धको, जनआन्दोलनको, होइन, उनी माथि पनि तिर्सिँदो रहेछ।
हो,
किनभनेदेखि थुप्रै नेता, थुप्रै जसले चाहिँ आफ्नो जीवन आहुति गरे, जसले चाहिँ आफ्नो परिवारको सदस्य गुमाए, उनीहरू आफैले पनि यो प्रश्न यति बेला चाहिँ तेर्स्याइरहेका छन्।
यो सबैको लागि हो। यो प्रश्नको हल गर्न नसक्ने लिडर अहिलेको लिडरै हुन सक्दैन कुनै पार्टीको पनि। अब मुलुकको अगाडि 100 प्रश्न आइसक्यो। अब यो गर्छु ऊ गर्छु यसो गरेँ भनेर ब्याज खाने जमाना सिद्धियो। हाम्रो एक्सन के हो, हाम्रो प्लान के हो, हाम्रो नतिजा के हो? पहिलाको जस्तो हाम्रो बाजेहरूको बाउको पालाको जस्तो धैर्यता अब मान्छेमा हुँदैन।
हजुर,
मान्छे अब सबै अन्धभक्त पनि कोही हुँदैन।
यो गर्न सकेका छन्,
हजुर भनेर सलाम गर्नेवाला पनि छैन। अब हेर्नुहोस्, यदि मुलुकलाई गरेर देखाउने, परिणाम दिने कुनै पनि पार्टी सत्तामा आउने जिम्मेवार मान्छेहरूले, प्रधानमन्त्री भन्नुहोस्, मन्त्रीहरू भन्नुहोस्, कुनै निकायका भन्नुहोस्, राज्यका अङ्गहरूका भन्नुहोस्, आफ्नो कार्यकालमा ठिक ढङ्गको परिणाम दिन सक्यो भने त्यसलाई जिन्दगीभर सलाम हान्छन्।
यो गर्न सकेका छन्।
होइन पदकै लागि मात्र मरिहत्ते गरेर आयो र परिणाम दिन सकेन भने उसले इतिहासमा दुर्भाग्य बेहोर्नुपर्छ।
लीला सर, लीला सर, त्यो परिणाम त कसैले पनि दिन नसकेको हो कि भन्ने छ कि त्यसमा चाहिँ केपी ओली मात्रै होइन, प्रचण्ड मात्रै होइन, त्यसमा अरू पनि छन्।
अहिले मैले तपाईँलाई भन्छु, परिणाम सक्यो।
कि उहाँहरू साँच्चै फेल भएको अवस्था हो अहिलेको कन्टेम्पोरेरी सोसाइटीलाई हेर्ने हो भने?
अहिलेलाई मैले के भन्न चाहन्छु भने अहिलेका हाम्रा ड्राइभरहरू जो मुलुकलाई हाँक्छु भन्ने महत्त्वपूर्ण नेतृत्वहरू, पार्टीहरू छन्, ती पार्टीहरूले ठिक ठिक ढङ्गले जति गर्नुपर्ने हो त्यो दिशामा जान नसकेकै हो, यो म ठोकेर भन्छु।
चाहे त्यो जुनसुकै पार्टी होस्
तर जुनसुकै पार्टी तर केही पनि गरेनन् भनेर भन्नु उपयुक्त हुँदैन। किन? थुप्रै बलिदान, जेलनेल, मुद्दा, यातना बेहोरेर सामन्ती निरङ्कुश व्यवस्थाको विरुद्धको लडाइँको ज्याद छेदे र आज शहीद दिवस हामी शहीद भन्दैछौँ, जनयुद्ध दिवस हामी मनाउँदैछौँ।
हो सर, त्यो कुनै बेलाको थियो होइन, त्यसको लीला सर, त्यसको मर्म जे भनेर गरिएको थियो त्यो त आज 24 वर्ष भइसक्दा पनि त पुरा भएनछ नि त।
त्यो एउटा विचारले, त्यो राजनीतिले, त्यो सङ्गठनले गाइड गरेर भएको। त्यसको लागि म के भन्न चाहन्छु भने ठुलो कुरा राजनीतिक मर्म पुरा हुने दिशातिरै अगाडि बढ्यो, सत्ता परिवर्तन पनि भयो, सामन्ती व्यवस्थाका ठुल्ठुला तखताहरू पनि भाँचिए, जराहरू पनि उखल्लिए र आर्थिक व्यवस्थापनको र मुलुकको सांस्कृतिक व्यवस्थापनको पाटोको ठिक ढङ्गले चाहिँ व्यवस्थापन गर्न सकिएको अहिले पनि छैन।
जुन कुरा गर्नु पर्थ्यो त्यो नै गर्न सकेन। किनभने अझै पनि के भनिन्छ भने नि, जनआन्दोलनको मूल मर्म भनेको राज संस्था फाल्ने मात्रै थिएन, जनआन्दोलनको मूल मर्म भनेको संघीयता कार्यान्वयन मात्रै थिएन, संघीयतामा जाने मात्रै थिएन, जनआन्दोलनको मूल मर्म भनेको धर्मनिरपेक्षता मात्रै थिएन, त्योदेखि बाहेक अरू पनि थुप्रै मुद्दाहरू थिए।
त्यसको लागि हो
तर यी कुरामा चाहिँ गरेका जस्तो देखे, त्यो पनि आज आएर चाहिँ कता कता त्यसको चाहिँ रिभोल्ट होला कि भन्ने जस्ता प्रश्नहरू पनि यति बेला देखिएको छ।
यसमा हामी प्रष्ट हुनुपर्छ। मुलुकमा हामी अग्रगमनतिर बढिरहेका छौँ कि पश्चगमनतिर गइरहेका छौँ? हाम्रो कार्ययोजनाहरू, हाम्रो दिशा, हामी निरन्तर अगाडितिर प्रगतितिर गएका छौँ कि हाम्रो चिन्तन, हाम्रो सोचाइ, हाम्रो एक्सन प्लान पतनको दिशातिर गइरहेको छ? मलाई जहाँसम्म लाग्छ हाम्रो अत्यधिक बहुमत कार्यदिशा चाहिँ सकारात्मक दिशातिरै समातेको छ। अहिले सिद्धियो, अहिले पतन भयो, अहिले केही पनि भएन भन्नेमा म छैन। तुलनात्मक रूपमा, हिजोको तुलनात्मक रूपमा र अहिले भन्नुपर्दा गुणात्मकै रूपमा राजनीतिक परिवर्तन भएकै हो।
राजनीतिक परिवर्तन भएकै हो,
त्यो किनभने यही त्याग बलिदानले, यही शहीदहरूले, यही जनयुद्धले, जनआन्दोलनले बनाएको हो। जग त्यही हो फेरि। तर त्यसको साथमा हामीले हाम्रा आर्थिक पक्षहरू, उत्पादनका पक्षहरू, जीवन निर्वाहका पक्षहरू, त्यसलाई हाम्रो चाहिँ विशेष ध्यान नपुगेकै हो।
लाई ध्यानै दिन सकेन।
यो कुरा ठोकेर भन्न सकिन्छ।
किन कहाँनिर चुके दलका नेताहरू कहाँनिर?
किन पुगेन भने हो,
किनभने त्यस्ता त्यस्ता दिग्गज हस्तीहरू चाहिँ प्रधानमन्त्री भए, प्रचण्डबाटै थुप्रै आश थिए, बाबुराम भट्टराईबाट थुप्रै किसिमका चाहिँ आश पब्लिकले चाहिँ राखेका थिए, जनताले राखेका थिए, तर उहाँहरूबाट नै अपेक्षित कुराहरू चाहिँ प्राप्त गर्न नसकिसकेपछि आज आएर त्यो जनयुद्ध र त्यो जनआन्दोलनको मर्म खोइ त भन्ने प्रश्न तेर्सिएको छ।
यसमा हामीले कसरी बुझ्न जरुरी हुन्छ भन्दा जस्तै जस्तै यत्रो यत्रो सशस्त्र विद्रोहहरू गरेर आएका पार्टीहरूले अब मिलेर जाउँ, मुलुकलाई अब शान्तिपूर्ण ढङ्गले, अब हिजोको पुरानो प्रकारले होइन, नयाँ ढङ्गको संविधान, नयाँ ढङ्गको कानुन, नयाँ ढङ्गको संरचना, हेर्नुहोस् सङ्घीय संरचना मुलुकमा त्यो स्थापना गरेर अब मुलुकलाई समृद्धितर्फ जानुपर्छ भन्ने कन्सेप्ट चाहिँ आयो र त्यो कन्सेप्टकै आधारमा वरिपरि हामी घुमिरहेका छौँ।
किन फेल भए उहाँहरू?
अहिले जसले जे भने त्यसैको वरिपरि हामी घुमेका छौँ। त्यही हो कि भन्दा भन्दै सबै कुराहरूको परिणाम देखिएको छैन, सबै देखिएको छैन भन्ने होइन कि हामी द्वन्द्वात्मक ढङ्गले बुझ्न जरुरी छ। केही आधारहरू बन्दैछन्। जब यो 5 वर्ष स्थिर सरकार आजसम्म नेपालमा बनेकै थिएन, अब स्थिर सरकार बन्ने आधार आयो। स्थिर सरकारको बेलामा जब 5 वर्षमा तपाईँले भर्खरै भन्नुहोला, देखिन त आजको आजै देखिनुपर्ने हो परिणाम। हाम्रो संयन्त्र, हाम्रो काम गराई, हाम्रो कार्यशैली पुरानै प्रकारको छ, पुरानै प्रकारको छ।
परिणाम आजको आजै देखिन्छ भन्ने पनि छैन होइन, तर यो 24 वर्ष भइसक्दा पनि किन परिणाम देखिएन त?
हो,
जन्मेको बच्चा शिशु आज आएर चाहिँ 24 वर्षको भइसक्यो, उसले अर्को बच्चा पाउने बेला भइसकेको हुन्छ।
यो त 24 वर्ष मात्र होइन कि यो जनयुद्ध पो 24 वर्ष सुरु भएको भयो।
यद्यपि
राणाको पालामा लखन थापाले विद्रोह गरेको त 200 वर्ष हुन लाग्यो, 100 वर्ष भयो।
थुप्रै वर्ष भयो, त्यही त पटक पटक परिवर्तन
भनेपछि अब त्यसरी विद्रोह त पटक पटक भइरहेको छ, सङ्घर्ष त पटक पटक भइरहेको छ, तर त्यो सङ्घर्षको चरम रूपमा आएर अहिले आएर जुन शान्ति प्रक्रियालाई व्यवस्थापन गर्ने, राजनीतिक एउटा व्यवस्थापन गर्ने र मुलुकलाई सही दिशातिर अगाडि बढाउने, यतिसम्म कि हामीले भनेको भोलिको वर्गविहीन समाज स्थापना गर्ने, तेरो र मेरो भन्ने नहोस् समाजमा।
भन्नाले के? हजुर, भन्नाले के फेरि पनि मुलुक चाहिँ त्यही द्वन्द्वतर्फ नै जान्छ अथवा त फेरि पनि सत्ता परिवर्तनको लागि नै अगाडि बढ्छ, अग्रसर हुन्छ भन्ने हो।
नै नै नै, वर्गविहीन समाज स्थापना भनेको
किनभने प्रचण्ड आफैले पनि अर्को माओवादी जन्मिन सक्छ भन्ने किसिमको चाहिँ स्टेटमेन्टहरू दिइरहँदा
त्यो होइन। यो स्थिति के भने यदि भोलि मुलुकमा विकास गर्न सकेनन्, भोलि मुलुकमा असमानता हटाउन सकेनन्, भोलि सामन्तवादका अवशेषहरूको अन्त्य गर्न सकिएन, दलाल नोकरशाही यन्त्र हाबी भयो, शोषित पीडित उत्पीडित जनताहरू झन्भन्दा झन कंगाल हुन थाले, सङ्कटमा परे, राष्ट्र सङ्कटमा परे भने हामीले समाधान गर्न सकेनौँ भने प्रचण्डजीले मात्र होइन, ओलीजीले मात्र होइन, सत्तासीन पार्टीहरू र जिम्मेवार निकायले त्यसलाई समाधान गर्न सकेन भने उनीहरूको मात्र होइन नि इतिहासको ठेक्का, भोलि नयाँ चिजहरू निस्किन्छ, नयाँ शक्तिहरू निस्किन्छ र नयाँ चिजले पुरानो चिजलाई विस्थापित गर्छ र अर्को समाज व्यवस्था स्थापना गर्दै जान्छ।
तर राजनीति तर दलहरूको त्यही अकर्मण्यताको कारणले गर्दाखेरि अब आजकै कुरा गर्ने हो भने पनि एउटा प्रश्न खडा गरेको छ। केही दिन अगाडिबाट पनि ल अब त एकता भयो, यिनीहरू अगाडि जान्छन् होला भनेर भन्दा भन्दै पनि त्यो फाटो ल्याउने कुराहरू भयो। यसले चाहिँ जनमानसमा एउटा प्रश्न सृजना गर्दो रहेछ कि अब आजकै कुरा गर्ने हो भने पनि केपी ओली किन गएनन् भन्नलाई त यतातिर कार्यक्रम रोजगारको कार्यक्रम थियो, प्रधानमन्त्री रोजगार कार्यक्रम भन्ने थियो, त्यही भएर जानु भएन भनेर भन्नु होला। तर यस्ता एक्सक्युजहरूले चाहिँ पब्लिकको मनमा त्यो सेन्टिमेन्ट गाँस्न सक्छ।
अहिलेको यो मिडियाको दुनियाँमा
एकदमै छोटो रूपमा जाउँ, हामी समयको अन्त्यतिर छौँ।
सेकेन्ड सेकेन्डमा धेरै कुराहरू अब जनताले देखिराखेको छ, परिवर्तन भइराखेको पनि हुन्छ र यस्तो चिजमा हामी पारदर्शी हुनुपर्छ।
परिवर्तन
जस्तै आज को गयो को गएन भन्ने होइन, पार्टीले निर्णय गरेको कुरा भयो।
शीर्ष नेताहरू माधव कुमार नेपाल पनि जानु भएन, झलनाथ खनाल पनि जानु भएन, होइन?
पार्टीले निर्णय गरेपछि को गयो को गएन होइन, पार्टीले नै निर्णय के गर्यो भने पार्टी कार्यालयमै जनयुद्ध दिवस र त्यो शहीदहरूलाई सम्मान श्रद्धाञ्जली, जनआन्दोलनका शहीदहरूलाई श्रद्धाञ्जली भनेर पार्टीले निर्णय गरेर गइसकेपछि यसभित्र ठुलो आशय मिलेको छ र यसले गति लिन्छ। र मुलुकमा हामीले देखिरहेका छौँ यो स्थितिमा नयाँ ढङ्गले अगाडि बढ्न सकेन, नयाँ ढङ्गको परिणाम दिन सकेन भने तपाईँले भन्नुहोला कि हाम्रो पार्टी पनि विस्थापित हुन्छ।
त्यो नयाँ ढङ्ग कहिले आउँछ त?
अहिले हो नि आउने, त्यो भोलिलाई कुरेर हुँदैन नि, आजैबाट सुरु गर्ने हो नि त। त्यसको लागि मेरो पार्टीभित्र पनि आम जनतामा पनि जागरुकताको साथ हामी सङ्घर्षशील ढङ्गले अगाडि बढौँ।
लीला सर, हामी आशा गर्ने ठाउँ मात्रै हुँदो रहेछ। यद्यपि हाम्रो सदिच्छा स्वेच्छा
होइन, हामी आशावादी नहुने हो भने परिणामै पाउन सकिन्न, हुनैपर्छ आशावादी, निराशावादीले प्रतिगमनतिर लैजान्छ।
हजुर एकदमै एकदमै यहाँलाई धेरै धेरै धन्यवाद, हाम्रो स्टुडियोमा आइदिनु भयो। आजको यस जनयुद्ध त्यस्तै गरेर चाहिँ शहीदहरूको सम्मानको लागि तपाईँहरूले जुन गर्नुभयो त्यसको लागि यो दिवसको दिनमा आएर आफ्ना विचारहरू राखिदिनु भयो। हामी कुन रूपमा अगाडि जाने भनेर आफ्ना केही विचारहरू, आफ्ना केही धारणाहरू राखिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद।
मुलुक र जनताको लागि सङ्घर्ष गर्ने, बलिदान गर्ने शहीदहरूलाई उच्च सम्मान र सल्युट गर्दै तपाईँले मलाई बोलाउनु भयो, यो मिडियालाई पनि धन्यवाद दिँदै बिदा हुन चाहन्छु। हस्त अभिवादन।
हजुर हस्, धेरै धेरै धन्यवाद एकदमै। दर्शक यहाँलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। हेर्दै रहनुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।